आजको यस सभ्य र भव्य पूर्ण खोपका समारोहका सञ्चालकज्यू, आजका विशिष्ट अतिथि दिपायल सिलगढी नगरपालिका शिखर नगरपालिका नगर प्रमुखज्यूहरू, प्रदेश महासङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण गाउँपालिका अध्यक्षज्यूहरू, क्षेत्रीय स्वास्थ्य निर्देशनाका निर्देशकज्यू, स्वास्थ्य आपूर्ति कार्यालयका निर्देशकज्यू, सम्पूर्ण कार्यालयबाट पाल्नुहुने प्रमुख तथा प्रतिनिधिहरू, हाम्रो जिल्ला स्वास्थ्य कार्यालयका सम्पूर्ण प्रमुख तथा सम्पूर्ण टिम लगायत सम्पूर्ण पालिकाबाट पाल्नुहुने शाखाका प्रमुख तथा नर्सिङ बहिनीहरू, सब पत्रकार महासङ्घ अध्यक्षज्यू लगायत पत्रकार महासङ्घ तथा प्रेस युनिटका पूर्व केन्द्रीय सदस्यज्यू लगायत उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, सम्पूर्ण पालिकाबाट पाल्नुहुने वडा अध्यक्षज्यूहरू, हाम्रो यस समारोहमा आफ्नो सम्पूर्ण प्रतिभा देखाउनुहुने सम्पूर्ण स्कुलबाट पाल्नुहुने पर तथा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू उपस्थित, हाम्रो एकदमै स्वास्थ्यको धरोहर, स्वास्थ्यको जग हाम्रो महिला स्वयंसेवका दिदीबहिनीहरू उपस्थित, सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुहुने प्रमुख तथा प्रतिनिधिहरू, गैसस महासङ्घबाट पाल्नुहुने प्रमुख तथा प्रतिनिधिहरू लगायत डोटीमा अवस्थित सम्पूर्ण सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू लगायत विशेष धन्यवाद हाम्रो जिल्ला अस्पतालका मेसुज्यू लगायत उपस्थित सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट सरी यो के अरे सुजङ र शैलेश्वरी अस्पतालका पाल्नुहुने हाम्रो निर्देशकज्यूहरू लगायत उपस्थित सम्पूर्णमा म व्यक्तिगत र यो जिल्ला समन्वयको तर्फबाट र जिल्ला समन्वय खोपको संयोजकको तर्फबाट यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसमध्येमा पनि विशेष सम्पूर्ण पालिकाका अध्यक्ष तथा उहाँको सम्पूर्ण टिम, त्यसमा सम्पूर्ण महिला शाखाका स्वास्थ्यकर्मी साथीहरू, त्यसमध्येमा पनि विशेष पहल बढी गर्ने हाम्रो सम्पूर्ण पत्रकार महासङ्घदेखि प्रेस युनिटका सम्पूर्ण पत्रकार साथीहरूलाई जुन यो अवस्थासम्म ल्याइ पुर्याउनु भयो, यसको लागि तपाईँहरूको जुन मेहनत, अथक प्रयास, जुन आज सुदूरपश्चिमको 9 जिल्ला मध्येमा पनि हामी अहिले सायद एक नम्बरमै हो क्या, एक नम्बरमै डोटी जिल्ला पर्न गएको छ। यसको लागि सबै श्रेय तपाईँहरूकै टाउकोमा छ। तपाईँकै बलबुताले, तपाईँको मेहनतले, तपाईँको एकदमै परिश्रमले यो ठाउँमा आज पहिलो न के अरे जिल्लाको हिसाबले हामी घोषणा भएको थियो। अस्ति मात्र हाम्रो एउटा कार्यक्रममा छलफल भएको थियो, सिडिओ साहब, मेरो कर साहब र एसपी साहबको। हामी बाहिनीमा एक नम्बर फर्स्ट बाहिनी भने अहिले भैरव प्रसाद गर्नु हो। अहिले सुदूरपश्चिमको एक नम्बरमा भयो डोटी जिल्लाको बाहिनी भैरव प्रसाद गर्नु। दोस्रोमा देशैभरिमा आग लागेबाट नलागेको, धेरै कम लागेको एक नम्बरमा डोटी जिल्ला वन डिभिजन कार्यालय भयो। अब तेस्रोमा यो स्वास्थ्य पर्छ कि हाम्रो सुदूरपश्चिम मध्येमा भन्ने छ। त्यसैले यो सबै कुराहरू हामी पनि के छ भने आज यो यति राम्रो टिम, स्वास्थ्यको टिम, म त के हो भने संयोजक हो, हामी त आउने जाने बस्ने के कहाँ के चाँचोपाँचो मिलाइदिने, व्यवस्थापनको काम के हुन्छ भन्ने कुरा सबैलाई थाहा छ। सबै साथीहरूलाई फोन गर्ने, उहाँहरूले फोनको माध्यमबाट पनि जति पनि हाम्रा कुरालाई ग्रहण गरेर आफू पनि आतुर भएर पालिकालाई पनि घोषणाको रूपमा ल्याई वडादेखि पालिकासम्म पुर्याएर जिल्लासम्म ल्याउने सबै साथीहरूलाई र स्वास्थ्यकर्मी जति पनि खोप खोज र खोप जुन नीतिका साथ तपाईँ अथक प्रयास, घाम पानी हावाहुरी भोग तिर्खा कुनै नमानिकन तपाईँले बच्चाहरूलाई त्यो ठाउँमा ल्याएर अहिले मृत्युदरलाई पनि न्यून अवस्थामा पुर्याउने सम्पूर्ण स्वास्थ्यकर्मी खोप केन्द्रमा बस्ने सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरू, त्यसमध्येमा पनि रातिको 12 बजे बिहानको 4 बजे भाले नबास्नुभन्दा अगाडि सम्पूर्ण आफ्नो समाजभित्र रहेका दाजुभाइ तथा दिदीबहिनीको अवस्था के छ, बच्चाको अवस्था के छ, सुत्केरीको अवस्था के छ र त्यो ठाउँमा हाम्रो स्वास्थ्यसँग पहुँच नभएका मान्छेहरूलाई स्वास्थ्य पहुँच कसरी पुर्याउने र स्वास्थ्यसम्म तिनीहरूलाई कसरी ल्याउने भन्ने विषयमा अथक मेहनत र प्रयास गरेर एउटा फोनको भरमा, एउटा खबरको भरमा जति भूमिका महिला स्वयंसेविका दिदीले गर्नुभएको छ, यो तपाईँहरू चाहिँ अग्रणी स्थानमा हुनुहुन्छ। जति पनि यहाँ हामी छौँ सबैभन्दा तपाईँ एकदमै ठुलो ठुलो हिस्सेदार हुन्छ। सबै चिज पाएर मात्र यो पायो उसले धेरै पाएर मैले केही पाएन भन्ने कुरा भन्दा नि सेवा भन्ने कुरा ठुलो हो।
आज सेवा दिन लागि हामी यहाँ हाजिर भएको छौँ। सेवा दिन लागि हामीले कन्जुसाइ गऱ्यो भने हामी अनि के हिसाबले यहाँ सेवा लागि त्यहाँ गएर बाहिर माइकबाट धेरै ठुला कुरा गरे कुनै अर्थ रहनेवाला छैन। त्यसैले यो डोटी जिल्लालाई अब यो स्वास्थ्यको क्षेत्रमा इनर्जी टिम छ यहाँ हामीसँग अहिले जति पनि पालिकादेखि लिएर स्वास्थ्य शाखादेखि लिएर यहाँ जिल्ला स्वास्थ्यदेखि लिएर जिल्ला हस्पिटलको टिममा पनि धेरै परिवर्तन आएको मैले अहिले देखेका छौँ। यो सबै श्रेय चाहिँ हामी जनप्रतिनिधिमा पनि स्वास्थ्य सम्बन्धीको चिन्ता, जनप्रतिनिधि स्वास्थ्यलाई दिनुपर्ने जुन प्रवाह सेवा थियो त्यसको विषयमा एउटा किसिमको सोच र सोचमा पनि एउटा पोजिटिभ सोचको परिस्थितिका कारणले अहिले हामी यो ठाउँमा पुगेका छौँ। अहिलेकै अवस्थामा भन्ने हो भने आज जिल्ला अस्पतालमा भोलि अबको केही दिनभित्र जिल्लामा नै डायलिसिसको व्यवस्था हुने कुरा पनि हाम्रो मेसुले काम गर्नुभएको छ। त्यो भवनहरूको विषयमा भिओदेखि सब गर्दाखेरि जिल्ला फेरि प्रदेश सामाजिक कार्यालय मन्त्रालयबाट जुन 1 करोड आएछ, सायद अबको केही दसैँ यतै नै हामी एउटा भवन चाहिँ पूर्ण तयारीका साथ त्यहाँ हामीले गर्नुपर्ने जति पनि स्वास्थ्यवालालाई दिनुपर्ने सेवा सुविधा त्यसबाट दिने कुराहरूमा हामी एकदमै तल्लीन छौँ। अहिले के रहेछ भने यदि सोच मात्र भयो भने समिति कुनै आवश्यकता हुँदैन भन्ने कुरा अहिले मैले महसुस गरेका छु। जिल्ला अस्पतालको व्यवस्थापन समिति छैन अहिले, सबै चिज चाहिँ समयमै के अरे टाइम सकेर चाहिँ समिति गठन हुन सकेका छैन। आज एउटा मेसुले रात दिनै उसले आफ्नो कुनै समयलाई पनि परवाह नगरेर सेवालाई यो डोटी जिल्लामा भएको जो जिल्ला अस्पताल छ यसलाई नमुनाको हिसाबमा चाहिँ उभ्याउनु पर्छ। त्यसमध्येमा पनि स्वास्थ्य कार्यालयले दिने उसलाई झन् फिडब्याक र सहयोग छ। यो सहयोगका कारणले हामी अहिले सायद डोटी जिल्ला सबै कुरामा चाहिँ स्वास्थ्यको क्षेत्रमा चाहिँ अग्रणी स्थानमा रहेको मैले देखेको छु। मैले किन भन्दैछु यो कुराहरू भने म अस्ति मात्रै 2-3 वटा जिल्ला घुम्न गएको थिएँ र 2-3 जिल्ला घुम्दाखेरि बिल्डिङ चाहिँ भौतिक संरचना हाम्रोभन्दा राम्रो छ, त्यो भित्र जति पनि पाउनुपर्ने सेवा सुविधा छ त्यो सेवा सुविधा अलिकति त्यो कसो किसो नमिल्या जस्तो, आपसमै आन्तरिक द्वन्द्व भएको जस्तो, स्वास्थ्यकर्मी साथीहरूमा तभन्दा म के कम भन्ने अवस्थाको सिर्जना मैले देखेँ। त्यहाँ दिनुपर्ने जुन सेवा थियो त्यो सेवाका कुराहरूमा लथालिङ्ग सबै कुराहरू यस्तो भएको देखेँ। त्योभन्दा मैले मनमा नै उनीहरूसँग त त्यहाँ त भनेन मैले। अनि अर्को कुरा के हो भने हामीले त्यहाँ गएर पनि एउटा अर्को विषय यो जिल्ला सभाले पास गर्यो खाताको विषयमा पनि कुरा भयो। हामीले त्यहाँ खाता साता पनि काहीँ पनि लगाएनौँ, किनभने किन के लगाउनु भएन भने हामीले यो छ हाम्रो जिल्ला सभाले यसो गरेका छौँ। खाता भनेको एकचोटि दोस्रोचोटि युजै नहुने चिज हो, यसले गर्दा कसैसँग कसैले के दिनु छ भने त्यो अवस्थामा हामीले त्यसलाई सहयोग गर्नको लागि हामीले चाहिँ अप्ठ्यारो परिवेशमा हुन्छ, आर्थिकका कुराहरू पनि बच्छन्, त्यसले चाहिँ हामीलाई त्यो किसिमको फिडब्याक केही पनि दिन्न भने त्यसैले उनीहरूबाट पनि त्यो कुरा यो राम्रो कुरा भन्ने भने त्यो अर्को कुराको कुरा के हो भने अब हामी यो डोटी जिल्लाले बनाउने स्वास्थ्यको क्षेत्रमा अरू बाहिरबाट मान्छे ल्याएर बनाउनेवाला कोही पनि छैन। यहाँ हाम्रो डाइरेक्टर साहब यहीँकै हुनुहुन्छ, भोगटानको हुनुहुन्छ, योभन्दा अगाडि जगदीशजी हुनुहुन्थ्यो होइन। अहिले यहीँको भाग्यवश के हो भने डोटी जिल्लालाई डोटीको डाइरेक्टर पाइरहेको छौँ। तर के हो भने डोटी जिल्लाको विषयमा अलिकति स्वास्थ्यको क्षेत्रमा अलिकति सोच्नु पर्ने बेला चाहिँ मैले देखेँ। मैले धेरै कुराको विषयमा स्वास्थ्य के अरे सामाजिक विकास मन्त्रीसँग त्यहाँको सचिवसँग हामी दुइटै डाक्टर साहब म दुइटै गरेर धेरै कुरा भनेको छु। डाक्टर साहबले त यति उहाँले प्रेजेन्टेसन गर्यो यसै अस्पतालको विषयमा कि जसले गर्दा त्यो 2 करोड 70 लाख हुनुपर्नेमा 1 करोड भयो, अर्कोचोटि फेरि हामी गरिदिन्छौँ भन्ने कुरा पनि भएको छ। यो पनि एउटा सफलताको विषय मैले देखेँ। अस्ति मात्रै मेरो गाउँ के अरे आदर्श गाउँपालिका वार्ड नम्बर 5 समथिङ नाउँ नपढ्ने कुनै एउटा 10 कक्षामा पढ्ने बहिनीले सुसाइड गरिन्, ह्याङ्गिङ गरिन्। ह्याङ्गिङ गरेपछि हामी त अब चाहिँ तिनी चाहिँ गइसक्यौँ भन्यौँ। त हाम्रो मेसु डाक्टर साहब सुजीव मण्डलले अथक प्रयास गरेर आज चाहिँ धनगढीको आइसियुमा राखेर अहिले चाहिँ एकदम तन्दुरुस्त अवस्थामा फर्केको अवस्था छ। धेरै पोजिटिभ उनको हालत के अरे अवस्था देखिएको छ। किनभने हामीसँग स्वास्थ्यको यति मेहनत गर्दा गर्दै पनि धेरै कहीँनिर छास छुस कुरा पनि आउँछन्। अहिले व्यवस्थापन समितिमा मान्छे नहुँदाखेरि धेरै मनबढी भयो, त्यहाँ मनबढी छैन, धेरै सफा भएको छ। अहिले यति राम्रो भएको छ त्यो भित्र कि फोहोरदेखि लिएर सबै कुराको व्यवस्था पनि छ। ड्युटी गर्ने साथीहरू जसले पहिलाका रेड कार्डमा पढेका थिए ती मान्छे पनि अहिले चाहिँ कान समातेर उठबस गरेर सचेत अवस्थामा चाहिँ अस्पताललाई दिने सेवामा चाहिँ एकदम तल्लीन भएर लागेको अवस्था छ। त्यसै गरी यो स्वास्थ्य शाखा हाम्रो डोटी जिल्ला स्वास्थ्य छ, रमेश मलासीज्यू अहिले उहाँको हाम्रो प्रमुख हुनुहुन्छ र उहाँको भित्रको जो टिम छ एकदम इनर्जेटिक छ। तपाईँले देख्नु भएको थियो होला अघि स्लाइडमा, यहाँ पिठ्यूमा के अरे त्यो के बक्स बोकेर अनि बाइकमा चढेर कस्तो कच्ची बाटो अप्ठ्यारो बाटोमा नि बच्चालाई सुई दिने टाइममै नै दिनुपर्छ भन्ने हिसाबले त्यसरी मरितरी लागेर त्यसरी काम गरिरहेछन्। काम गरेर अहिले यो ठाउँमासम्म एक नम्बर पुऱ्याउने उहाँको ठुलो then छ। त्यसैले के म भन्दैछु भने यो डोटी जिल्लाभित्रका जति पनि स्वास्थ्यमा हामी जम्मै काम गर्छौँ, कुनै मान्छे चाहिँ म काम गर्न सक्दैन भन्ने अवस्था कोही पनि देखिएको छैन। किनभने अहिले सबै ठाउँ यातायातको पनि सुविधा भइसकेको अवस्था छ। अघि नै हाम्रो त्यो के अरे हाम्रो दिदीले भनिन्, हाम्रो के अरे मुणेका वार्ड नम्बर 2 को त्यो भाट दिदीले भनिन्, त्यो अवस्था हेरेर अहिले अवस्था यसो क्यालकुलेसन गर्ने हो भने के होला त अवस्था? हामी त धेरै स्वास्थ्यको क्षेत्रमा यति ठुलो फड्को मार्सकेका रहेछौँ कि जहाँ आज बच्चा जन्मिन्छ त्यसको एकदमै उसले भ्याक्सिन नपाएको कुनै पनि बच्चा छैन। पहिला 4वटा सुईबाट हाम्रो भ्याक्सिनको सुरुवाती भएको थियो, अहिले 14मा पुगेका छौँ। मृत्यु दर चाहिँ एकदमै न्यून अवस्थामा छ। रेयर केसमा कसैको बच्चा बिग्रियो या खर्यो भन्ने हिसाबले मात्र कहीँनिर सुन्नेला, नत्र त अन्यथाको हिसाबमा अकालमा सुई नपाएर अनि औषधि नपाएर स्वास्थ्यकर्मी त्यो ठाउँमा नपुगेर स्वास्थ्यकर्मीको सल्लाह बिना आदि इत्यादि बिना र यो प्रसुति गर्नेदेखि सबै ठाउँमा नपुगेको अवस्थामा यो चाहिँ अकालमा मृत्यु भयो भन्ने चाहिँ छैन अहिले। यो सबै नेपाल सरकारको P1 प्रोजेक्टमा पर्ने यो प्रोग्राम हो। स्वास्थ्य भनेको नेपाल सरकारले P1 project राखेको हुनाले यसलाई सबैको प्रायोरिटीमा राख्नुपर्छ। अब अझै पनि म नि पालिकाका सबै प्रमुखज्यू यहाँ हुनुहुन्छ तपाईँहरू, र जहाँ खोप केन्द्रको अलि व्यवस्था भएको छैन, अब तपाईँहरूको डल्लो हुन त अस्ति हिजो 10 गते मात्र आइसक्यो तपाईँको नीति तथा कार्यक्रम, र त्यसमध्येमा पनि अझ पनि केही डल्लो होला। सबैभन्दा ठुलो भने त बच्चाहरूको सेभ, मान्छेको सेभ गर्नु पर्यो, स्वास्थ्यसम्म मान्छेहरूलाई जोड्ने कुरामा बस्नु पर्यो। त्यसैले के हो भने हामी जहाँ बनेका छैनन्, जहाँ अझै पनि अर्काको ओत लागेर रुखमुनि अर्कासँग सहारा मागेर खोप लाने त्यस्तो अवस्था छ भने त्यसलाई चाहिँ व्यवस्थित हिसाबको खोप केन्द्र चाहिँ स्थापना गरिदिनु होला भन्ने पनि यहाँ पालिकाका प्रमुख सबै हुनुहुन्छ, तपाईँसँग मैले यो निवेदन गरेँ। अर्को कुरा भने यति संवेदनशील चिज हो, एउटा सिरिन्जलाई व्यवस्थित तरिकाले उसको टेम्परेचर मेन्टेन गर्न लागि पनि कति गाह्रो हुन्छ, कति साह्रो हुन्छ, त्यो त स्वास्थ्यकर्मी साथीहरूलाई थाहा छ। तर आज के हुँदैछ भने आज धेरै कुराको विषयमा छ। म यहाँ साथीहरूले धेरै कुराहरू उठाए, जस्तै रेबिजका विषयमा, म के अरे यो एचआइभीका एड्सका विषयका कुराहरू, यी एकदमै इम्पोर्टेन्ट कुरा हुन्। हामीले त सरकारले के हो त आखिर जनतालाई हेर्ने कुरा, जनतालाई सेवा दिनु। मेरो जनता अहिले यी सबैभन्दा बलियो सरकार पनि स्थानीय सरकार हो। योभन्दा अरू छैन। प्रदेश त टाढा छ, धेरै टाढा छ, सबैको त्यहाँसम्म पहुँचै छैन। सङ्घीय कुरा गर्ने हो भने समाचार सुन्ने हो, फेसबुकमा हेर्ने, त्यति हो। सबैभन्दा प्रत्यक्ष हिसाबमा सधैँ सँगसँगै हिँड्नुपर्ने, सधैँ कुरा सुन्नुपर्ने, धेरै किचोलोमा बसिराख्नुपर्ने सरकार यो भएको हुनाले, स्थानीय सरकार भएको हुनाले यसले धेरै ठुलो काम गर्नु पनि पर्ने, धेरै कुरा सुन्नु पनि पर्ने भने अचानक भएर बस्नु पनि पर्ने, सीमित स्रोतका साथसाथै असीमित आवश्यकतालाई पनि परिपूर्ति गर्ने हैसियतले त्यो हिसाबले बजेटलाई ल्याएर जनताको चित्त बुझाउनु पर्ने कुराहरूमा स्थानीय सरकारको एउटा किसिमको चाहिँ ठुलो चुनौती छ। त्यसैले म के भन्दैछु भने एउटा उदाहरणीय काम यस पालिकाले पनि गरिरहेको छ, दिपाई श्रीगढी नगरपालिकाले। उहाँले यो महिला स्वास्थ्य समितिको थप सुविधाको लागि 6 लाख विनियोजित गरेको छ। यसै अस्ति मात्रै 10 गतिको नीति तथा उसमा यो पनि उदाहरणीय काम हो। किनभने उहाँहरू यति मेहनत गर्छ। मैले त अस्ति कहाँ भनेको थिएँ भने महिला समितिलाई अरू केही दिन सक्नुहुन्न तपाईँहरू, एउटा सानो मोबाइल, अहिलेको एन्ड्रोइड मोबाइल फोटोसोटो खिच्न सक्ने, त्यहाँको प्रमाण के हो त्यो पनि ल्याउँछ भने एउटा छाता र एउटा टर्च चाहिँ सबै साथी के हो पालिका अध्यक्षले चाहिँ डिस्ट्रिब्युट गरिदिनु होला भन्ने कुरा चाहिँ मैले सबै साथीहरूसँग त्यो कुरा राखेको छु। त्यसैले के हो भने यस्ता कुराहरूले गर्दा, सानो कुराले गर्दा ठुलो चाहिँ त्यसले टेवा पुग्ने भएको हुनाले यो भने टर्च भने के हो भन्ने कुरा नगर्नु। जति बेला जे पनि हुन्छ, अस्ति मात्रै धनगढीको कुरा यहाँ हाम्रै छरछिमेकी वरिपरिका कुरा सुन्दैछौँ, सर्पले टोकेर मान्छेको अकालमा मृत्यु भएको छ, समयमा त्यो व्यवस्थापन गरेर ठाउँमा पुग्न सकेका छैन। यो यहाँपछिको समस्या कारणले हुने हुनाले सकिन्छ भने 3-4वटा चिज दिनु, एउटा टर्च, एउटा मोबाइल, अर्को चाहिँ उहाँलाई के अरे त्यो छाता र एउटा ग्यामबुट दिइदिए पनि हुन्छ। यो पानी बर्सातको बेला उहाँले लाउने ग्यामबुट हुन्छ नि, जो चाहिँ सर्पले टोक्यो भने असुरक्षित महसुस के बच्नको लागि त्यस्तो दियो भने यसले गर्दा पनि राम्रो हुन्छ। किनभने तपाईँ हामीले उहाँलाई फोन गर्ने हो, फोन गरिसकेपछि स्वास्थ्य कार्यालयले त्यही फोन गर्छ, अस्पतालले त्यही गर्छ, जनप्रतिनिधिहरूले पनि कहाँ हुनुहुन्छ महिला स्वयंसेवक, तपाईँको गाउँमा के भइरहेको छ, यहाँ त यस्तो कुरा छैन उहाँलाई भनेपछि त उहाँ निदैको झोकमा आउने हतारमा उतरेर के अरे उठेर गएर पनि त्यो ठाउँ पुग्ने भएको हुनाले यति कुरा गरिदियो भने यसले गर्दा राम्रो हुन्छ भन्ने यहाँसम्म राखेँ। अर्को कुरा यो मैले हिजो मात्रै, यो अस्ति हिजो मात्र हाम्रो 6 नम्बरको वडा अध्यक्षज्यू पनि हुनुहुन्थ्यो, मसँग हुनुहुन्थ्यो, के अरे एचआइभी पीडित जो लालीगुराँस एउटा संस्था छ, त्यसमा यति दयनीय अवस्था मैले देखेँ। त्यहाँका बच्चा कसैका बाबुआमा नभएका, कसैका साना बच्चा, कोही मान्छेको मुनि उभिएर पनि ठिक पनि कुरा गर्न नसक्ने, खानाको बिजोग, शिक्षासँग केही अर्थ उनको त्योसम्म जोडै छैन, स्वास्थ्य सम्बन्धीको विषय बुझिहाल्नुभयो एचआइभी पीडितको अवस्था के होला, गोजामा सुक्को छैन, आउनुपर्ने टाढाबाट पुग्नुपर्ने सिलगढी, यति दयनीय अवस्था मैले देखेँ। अब त्यहाँनिर त म पनि अलिकति भावुक भएँ, त्यो मैले पनि भावुक भएँ। किन अर्थ भयो भने संस्थाहरू धेरै काम गर्छन् स्वास्थ्यको क्षेत्रमा, अनि हामी गर्ने के को लागि हो त आखिर सेवा हो। मानव जीवनलाई अलिकति केही राम्रो हिसाबले त्यसलाई व्यवस्थित गरेर अगाडि बढौँ, उनलाई जीवनलाई स्वास्थ्यसँग जोडेर परोपकारी हिसाबले अगाडि बढ्ने हिसाबका संस्थाहरू धेरै देखेँ मैले, वेलफेयर छन् यहाँ धेरै कुराहरू छन्, तर के हो भने एकदम दर्ना अवस्था छ। अब सक्नुहुन्छ भने तपाईँको पालिका, म त नाउँ भन्दैन, त्यहाँ सबै डाटा पनि छ मसँग, र उहाँहरूलाई तपाईँले व्यवस्थापन गर्ने कुराहरूमा अलिकति सोचिदिनु होला, अलिकति होइन धेरै सोधिदिनु होला। उहाँहरू शिक्षाबाट पनि वञ्चित छन्, पढालेखामा पनि वञ्चित छन्, समाजमा गएर उभिएर यसरी कुरा गर्ने उनको त्यो हिम्मत पनि मैले देखेको छैन। त्यसैले उनीहरूप्रति पनि अलिकति HIV positive भएका जति पनि पीडित छन्, जो पढ्दैछन् या उनलाई अप्ठ्यारो महसुस छ, त्यो सँगसँगै जति पनि छन् उहाँहरूलाई पनि पालिकाले पनि हेरिदिनु होला भन्ने पनि यहाँसँग मैले त्यो अनुरोध गरेँ। अर्को कुरा, यो जुन आजको जुन हामीले यो कार्यक्रम गऱ्यौँ, मलाई त यति पनि पहिलाको जस्तो थियो कि कार्यक्रम यति सभ्य, यति भव्य, यत्रो मान्छेहरू आउलान्, सबैले फुल टाइम देलान्, सम्पूर्ण पत्रकार साथीदेखि लिएर यहाँ जति पनि हाम्रा गाउँतिर भद्र भलादेखि भन्छन्, यहाँ महानुभावहरू यो ठाउँमा बसेका छन्, उहाँहरूले यति मजाले टाइम दिनुभयो। म त आफू पनि नाचु नाचु अघि बहिनी नाच्दा म पनि एकछिन उफ्रिहाल्छु जस्तो लागेको थियो। आदर्शको गाउँपालिका हाँसोमा थियो मेरो, होइन, यति खुसी थिएँ म आज, किनभने सम्पूर्ण साथीभाइ यो तपाईँहरूको श्रेय हो, यहाँ कोही कसैको छैन। मैले अघि नै भने नि, स्वास्थ्यको क्षेत्रदेखि सबै डोटी जिल्ला बनाउने हामी हौँ। खोक्रा नारा दिएर कसैलाई दोष आरोप कुनै अर्थ पनि मैले देखाएको छैन। पहिला आफूबाट सुरु गरौँ, हामी अर्का बारेमा धेरै जान्छौँ, तर आफूबाट हामी सुरु गरौँ। हामीले गर्न नसक्ने चिज कुनै पनि छैन, असम्भावनै छैन। आज कुनै पनि बच्चा के अरे भ्याक्सिनबाट वञ्चित छैन। तपाईँहरूको मेहनत, अथक मेहनत प्रयासको कारणले त हो नि। स्वास्थ्यले दिनुपर्ने सबै कुराहरूको विषयमा सबै कुराहरू छ, के अरे दिने कुरामा भ्याक्सिनदेखि सबै कुरा उसले पनि आफै एकदमै रात दिनै खटेर लागेको छ। र अर्को कुरा के हो भने, जो अघि हाम्रो शिखरका मेयर साहबले भन्नुभएको थियो नि, रेबिजका कुराहरू अलिकति अघि त्यसको विषयमा पनि अलिकति पहिला नै कुरा भएको थियो। योलाई सबै ठाउँ दिनु पनि नहुने, दिइहाल्यो भने धेरै कि जागिर जाने अवस्था पनि हुने रहेछ। अस्ति पनि हाम्रो डाक्टर साहबहरूको कुरा गर्दै हुनुहुन्थ्यो। त्यसैले के हो भने मैले पनि अलि त्यो कुरामा अलिकति मैले पनि साँच्चै हो भन्ने पनि कुरा गरेर मैले धेरै कुरा हुन पनि मैले पनि उहाँहरूसँग झगडा गरेर गिर्चौका मान्छे, आदर्शका साइलका मान्छे, कहाँ कहाँ रे के कुकुरले टोकेका मान्छे एक सुई लगाउने अर्को सुई घरै दियो भन्ने, त्यसमध्येका पालिका अध्यक्ष पनि फोन गर्थे, अर्को पनि फोन गर्थे, एक समस्या छ। सबै जान्ने बुझ्ने मान्छेले कम्तीमा कन्भेन्स पावरका कुराहरू राखौँ। त्यो कुरा थाहा छैन भने स्वास्थ्यकर्मीसँग सल्लाह गरौँ र यो दिन मिल्छ कि मिल्दैन, यसलाई कुन टेम्परेचरमा राख्नुपर्छ, त्यहाँ फ्रिज छ कि छैन, स्वास्थ्य चौकीबाट कति टाढा छ भन्ने कुरालाई पनि अलिक मध्ये राखेर। र अर्को कुरा एचआइभीको जो नियमित खानुपर्ने औषधि छ त्यसलाई पनि सायद अलिकति अप्ठ्यारो हुने रहेछ। जिल्लाबाट अरू कसैलाई ब्रान्चलाई दिँदाखेरि त्यहीँबाट डिस्ट्रिब्युट गर्न अप्ठ्यारो भएको हुनाले बरु उहाँहरूलाई के छ कसो छ, उनलाई रोजगारसँग कसरी जोड्ने, व्यवसायसँग कसरी जोड्ने, यी कुराहरूलाई पनि तपाईँसँग कृषिसँग गाउँपालिका अध्यक्ष जोडिएका छन्, कृषिसँग मेयर साहब जोडिएका छन्, व्यवसायसँग उपप्रमुखहरू जोडिएका छन्। यस्ता कार्यक्रमसँग पनि उहाँलाई जोडेर उहाँको जीवनलाई पनि अलिकति उकास्ने कुरा र आर्थिकसँग जोड्ने र रोजगारीसँग जोड्ने कुरामा चाहिँ अलिकति सोच राखिदिनु होला भन्ने कुरा राख्दै मेरो अर्को पनि फेरि फोन आएको राख्दै यो कार्यक्रमको पूर्ण सफलताको साथसाथै हाम्रो डाक्टर साहबले पनि अलिकति फोकस डोटी जिल्ला गरौँ। क्षेत्रीय निर्देशन कार्य यहाँ भएको हुनाले कार्यक्रमलाई पनि अलिकति यहाँ पनि टाइम दिउँ, किनभने धनगढीकै होटल चल्ने, धनगढीकै हलहरू चल्ने भने हामीले पनि धेरै हल बनाएका छौँ। यहाँको मान्छेको एक दिन चिया खाएको रोजीरोटी बिदारा हुन्छ। हामीले मात्र एउटा अधिवेशन गरेका थियौँ, जुन अधिवेशनले एउटा व्यापारीले चिया बेच्दाखेरि वर्षभरिको बैङ्कको ब्याज तिर्नलाई भयो हजुर भन्ने कुरा हामीले सुनेको थियौँ। त्यसो हुन्छ। त्यसै स्वास्थ्य कर्मीमा धेरै प्रोग्राम मैले पनि यो तपाईँ यहाँ धेरै कुराहरूको भन्नुभन्दा पनि यसरी चाहिँ डोटी जिल्ला हेरिदिनु भन्ने कुरा राखेँ। त्यसै गरी आपूर्ति हाम्रो कार्यालयका निर्देशक पनि यहीँ हुनुहुन्छ। तपाईँको अफिस कहाँ छ के छ भने यहाँ कसैलाई पनि थाहा छैन। मैले रमेशलाई एकचोटि कुरा गरेको थिएँ होइन। त्यसैले के हो भने अलिकति गाडा चाहिँ हुनु पऱ्यो क्या, केही गर्नु छ भने त आफूमा नि स्वतः त्यो स्पिड त आफूले पनि दिन सक्नु पऱ्यो नि भने। म समुद्र परिमा घोडा गाल हालेर पछि के हुन्छ के हुन्छ नि, कि नबनाऊ भयो कि त्यो नबोलायो भने पनि भइहाल्थ्यो नि होइन। आज एउटा कुरा के हो भने आज यहाँ मन्त्री आउनु पर्थ्यो, मैले भने हुँदैन मन्त्री कसै हुँदैन, माननीय ल्याउनु पर्छ, त्यो पनि हुँदैन भने पीडा त हाम्रा पनि छन् नि। जनताका मान्छे को छन् यहाँ? जनतालाई कसैले आश्वासन दिएको छैन, सबैले बोलेको थियो नि उनका घरका खेत बेचेर यहाँ हामीलाई योजना दिया हो। तर पनि यहाँ धेरै त्यो फर्म होला बोल्ला ठिक छ, त्यस्ता आफ्ना कुरा छन्। यहाँ कसैले कसैलाई आफ्ना बाबुको भविष्य बेचेर यहाँ दिएको छैन जनतालाई, जनताको उल्टा सिर्तो रितो के अरे कर खाएर यहाँ उभिएर बसेर यहाँ झुटा कोरा आश्वासन गरेर के अरे यो आडम्बरी हान्यो भने त्यसको पनि हामीले पासो जानेको छौँ। बाघ धेरै पासा फस्छ, बलियो धेरै हुन्छ, हामीले पनि जानेको छौँ। त्यसैले के हो भने फुर्ती धेरै हामी गर्दैनौँ। त्यो प्लेटफर्ममा आउला, त्यसमा हामी बोल्ला। यो अहिलेलाई यो कार्यमा सबै आइदिनु भयो, यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै कार्यक्रमको पूर्ण सफलताको साथै जुन यो कार्यक्रम यहाँसम्म ल्याउनु भयो स्वास्थ्यकर्मी, स्वास्थ्य शाखा सम्पूर्ण टिम, रमेशजी लगायत उहाँको सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिँदै उपस्थित सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र समूह तर्फबाट यहाँ सबैमा नमन गर्दै यहाँहरूबाट बिदा हुँदै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद।